मेरो आज 2 बजे राख्ने म तपाईँसँग किन हात जोड्थेँ? तपाईँ जस्तोलाई त लाइन लगाएर येल्लो पकडामा आउनु, चिया पाएको होइन, म त्यो गर्थेँ क्या। पर्खिन्न, ईश्वरको दिनमा देर छ अन्धेर छैन। चियाका यो जति आज मलाई सहयोग गर्नुभएको छ नि, महाकसम 3 करोड जनताको अगाडि मलाई सहयोग गर्नु आज चियापानका।
भनेपछि गाली भनेकोलाई पनि सहयोग गरे भन्नुहुन्छ तपाईँले?
हजुर।
तपाईँको सामाजिक सञ्जालमा तपाईँलाई यति धेरै गुटुङ गुटुङ गाली आएको छ के, गालीलाई पनि सहयोग मान्नुहुन्छ तपाईँले?
अनि देशको लागि हिँड्ने मान्छेले राम्रो राम्रो, म के साधु हो? यहाँ महाभारत पढाउनु कसले सुन्छ? वेद पढाउनु कसले सुन्छ? समाज र राष्ट्रको लागि हिँडे चाहिँ गाली ताली दुवै पाइन्छ, सहनु पर्यो। होइन भने किन बाटो भएको म? होइन भने किन बाटो भएको म? कहिले गर्नु पर्यो।
भनेपछि तपाईँ समाजसेवक
म देश चलाउन सक्दिनँ, म गाडी चलाउने ड्राइभर हो। देशको एउटा संरचना जोगाउनको लागि मैले एउटा पहल गरेँ, त्यो म सक्छु, म गर्छु। त्यसको लागि मैले तपाईँहरूलाई बोलाएको।
अनि ड्राइभर जस्तो मान्छे,
सुन्नु न, अहिले तपाईँ लाउनु सर मेरो 2 वचन होइन।
यहाँ त के आवाज आउला र गाडीको आवाज
ड्राइभर जस्तो मान्छे तपाईँ अनि माइतीघर मण्डलामा आएर बसिरहेर तपाईँले अनि पैसा चाहिँ कसरी आउँछ तपाईँलाई?
हजुर,
कहाँबाट खाने?
अब महाकालबाट 3 छाक भात खाएँ।
महाङ्कालबाट।
हजुर, महाकाल भन्ने एउटा संस्था छ नि, मेरो भिडियो छ, त्यो संस्थाबाट मैले 3 छाक भात खाएँ। इष्टमित्र आफन्तकोमा भत्ता लगाएर बसिरहेको छु होइन। खानै नभए दाइ मलाई भात खुवाउनु तपाईँसँगै माग्छु कि माग्न पनि नपाउने त ए उल्काएर अचम्म। अहिले तपाईँले सुन्नु सुन्नु,
काम गरेर खानुहोस् न, काम गरेर हात पाखुरा छन्, कुरा प्रति ठुल्ठुला गर्नुहुन्छ, काम गर्नु छैन मागेर खान्छु भन्नु
काम गर्ने उमेर छ।
ए सुन्नु न, अहिले तपाईँले मलाई बोलाउनु भएन क्या, लौ न सर मैले तपाईँलाई, मलाई यो चित्त बुझेन के कुरा, सब्जेक्ट हाम्रो के थियो कार्यक्रम, उसको बालेन भन्छ जेलमा हाल्ने
लाज लाग्दैन?
महाधिवेशन, तपाईँको रास्वपाको महाधिवेशनलाई तपाईँले कसरी हेर्नु भएको छ भने के
महाधिवेशन हो। मलाई चित्त बुझेन, मलाई रिस उठ्यो, लौ न सर मेरो 2 वचन लिइदिनु भने मैले तपाईँलाई बोलाएको क्या, तपाईँले मलाई बोलायो होइन।
हो?
तपाईँहरू मलाई कहाँ बोलाउँछ? तपाईँहरू त केपीलाई बोलाउँछ, सेरेलाई बोलाउँछ, तपाईँहरूको बेहोरा पनि त त्यही हो नि त, भएको सत्य त्यही हो नि। तर मलाई
ए हामीले चाहिँ केपीलाई बोलाउँछौँ, सेरेलाई बोलाउँछौँ हामीले, तपाईँले अरूलाई देखाउनुहुन्न।
अनि लाइन लाएर टिकट
हामी तपाईँभन्दा पनि अझै सडकका मान्छेहरूलाई तिनीहरूको सामु गएर हामी उहाँहरूको दुःख समस्याहरू लिन्छौँ।
ए छोडिदिन्न। अहिले मैले तपाईँलाई, मलाई सुन्नु न, अहिले
तपाईँले भन्नुहुन्छ कि अहिले खालि शीर्ष नेताको मात्र लिन्छ भन्नुहुन्छ
अनि सुन्नु न, अहिले लौ सर मलाई यो मनमा नपरेको कुरा भन्नु तपाईँलाई बोलाएको कि मैले? तपाईँले बोलाएर आएको कि मैले बोलाएर तपाईँ आएको?
हो?
विषयमा आउनु न।
विषयमा आउने सवाल बालेन भन्छ सेरे गङ्गा सबैलाई के, अनि रविले किन इन्भिटेसन, यिनीहरूको के रिलेसन, what to do, न ससुरा न जेठान।
तपाईँको विपरीत पार्टीले पनि बोलाउँछन् के यस्तोमा? तपाईँ हाम्रो नेपालको त छ कुरा।
केपी शर्मा ओली नेकपा एमालेको अध्यक्ष हुन्, उहाँ त्यस हैसियतमा उहाँलाई चाहिँ आफ्नो अधिवेशनमा बोलायो रास्वपाले,
बोला होला।
मन्त्री भन्छ थुन्ने, सभापति भन्छ इन्भिटेसन दिने, यो चाहिँ के गरे त? मलाई लौ न, म त 6 कक्षा पढेँ, पाखेँ, यसै पाखेँ उसै पाखेँ, हिजै पाखेँ आजै पाखेँ, तपाईँहरू पढे पत्रकार बुझाइदिनु त मलाई। मन्त्री भन्छ थुन्ने न्युज दिन्छ, सभापति भन्छ इन्भिटेसन दिन्छ।
तपाईँको सुन्नु न, तपाईँको त इन्भिटेसन गर्नु भनेको त उहाँहरूको जुन महाधिवेशन बोलाउनु भनेको त तपाईँको उहाँ अपराधी भएर भन्ने कुरालाई होइन नि त।
हजुर,
उहाँ एउटा पार्टीको शीर्ष नेताको आधारले
अध्यक्षको हैसियतमा।
हा अहिले आएर तपाईँको प्रश्न मलाई मन पर्यो महोदय। तपाईँ त म पनि सरकारी ठग, तपाईँ पनि देश ठग, आउनु चियापान कार्यक्रम गरौँ सभापतिको होइन। मन्त्री भन्छ चोरहरू कोही छोड्नु हुँदैन, that is a point. यही कुरा भन्नलाई बोलाएको, हाल्नुहुन्छ हाल्दैन म जान्दिनँ, that is a point, you right. मैले पनि छविलाई लुकाएँ होइन, के अरे त्यो
भने
जीवी
जीवी है, जीवी राईलाई लुकाएँ, तपाईँ पनि आफ्नो कार्यकर्ता लुकाउनुहोस्, हामी मिलेर अगाडि बढौँ, भाडमे जाए जनता।
भनेपछि नि तपाईँले यसरी खोलिरहनु भएको छ कि जुनसुकै पार्टी भए पनि जे भए पनि सबै मिली मिली खाने मात्र भन्न खोजेको तपाईँले।
हजुर, काङ्ग्रेसले के दियो, एमाले के दियो, माओवादीले के दियो, रोदन र आँसु अशान्ति। यहीँको तपाईँहरू सञ्चारकर्मी मन्त्री हो, तपाईँहरूले मैले अहिले तपाईँहरूले मलाई हल्का लिनुहुन्छ, यथार्थ स्टडी बुझ्दै गएपछि अब
तपाईँलाई हामीले हल्का लिएकै छैनौँ। हामी तपाईँको एकदम तपाईँको कुराहरू एकदम गहन हुन्छन् भनेर तपाईँको सामाजिक सञ्जालमा तपाईँको त्यत्र सपोर्टर भइसके, उहाँहरूले भन्नुहुन्छ हो फलाना फलाना यस्तो यस्तो भन्नुहुन्छ,
होइन होइन, अघि त तपाईँले नलिने भनेर मान्नु पनि भएको थिएन कि, अब हाल्नुहुन्छ कि हाल्नु न, मलाई त्यो कुरामा डाउट।
किन नहाल्नु? तपाईँको बोलीमा के त्यस्तो नराम्रो छ र?
अब मलाई समस्या के त, अघि बोलाउँदाखेरि ल के गरी के गरी होइन, यो त एक विषयको तपाईँहरूले मलाई इग्नोरै गरिदिनु भयो, इग्नोरै गरिदियो।
इग्नोर कसरी कहिले गरे हामीले?
अनि तर तपाईँहरूलाई समस्या के हुन्थ्यो, म यहाँनिर आउँ तपाईँहरूलाई पनि डर छ नि त, यसले मेरो भनाइ सुनेन भनेर म पनि उजुर दिनु पाउँछु नि त।
होइन, काङ्ग्रेसले डुबायो भन्नुभयो, एमाले डुबायो भन्नुभयो, अब बालेनले बनायो पनि भनिदिनु नि त।
कहाँ बनायो?
बनाउँछ भनिदिनु नि त।
बनायो नि, बनायो, सुकुम्बासी बस्ती खाली गर्यो, बनाएन,
त्यो पार्क बनाउँदैछ, पार्क बनाउँदैछ
जय बालन भन्नु त
पार्क बन्दैछ त्यहाँ।
अरे।
हो, यो घन्टीको पत्रकार 100% लैतडी हो। म यसै एमालेको झोले, उसै एमालेको झोले, यसै एमालेको झोले, उसै एमालेको झोले।
ल भयो, ल भयो। त्यत्रो सुदन गुरुङ आएर गरिबहरूसँग भेट्यो, अँगालो हाल्यो, तपाईँ हुनुहुन्थेन?
मलाई हाल्यो 28 गते, तपाईँलाई डेट त 28 गते मेरो पनि समस्या राख्दा सबैको सुन्यो, पीडित व्यक्तिको मुद्दा सुन्यो, देशको मुद्दा उठाएर तपाईँ अदालत जानु भन्यो, अदालत गएर नभएर सुदन गुरुङज्यू,
तपाईँ पीडित होइन नि त। त्यस्तै भन्थ्यो तपाईँलाई।
अनि मैले कसको विषयमा बोलेको छु?
अनि तपाईँले भन्न सक्नु भएन, त्यो बेला खरो दबाब दिन सक्नु भएन।
अब उसकोसँग आसेपासे म एक्लै छु,
आसेपासेले छुने हिम्मत गर्छ तपाईँलाई?
कस्तो कुरा गर्नुहुन्छ यहाँ त अहिले नसिकाउनु न। तपाईँ घन्टी समर्थन
होइन, हामी सोधेको मात्र, हामी समर्थन किन, हामी तपाईँको समर्थक हो,
बुझ्नु भयो नि है,
हामी जनताको समर्थन, तपाईँको
जनताको समर्थक हो।
भइदिनुहोस् भइदिनुहोस्।
समर्थन, अरूको समर्थन सबैको
जो पीडित छ उसको
सरकारले गल्ती गरेको
हो।
समर्थक हो क्या हामी।
बेलामा, सरकारले गल्ती होइन, मेरो पछि नलिनुहोस्, यो is wrong, यो
तपाईँको पक्ष पनि होइन, हामी
तपाईँको पक्ष होइन, पीडितको पक्ष क्या, पीडितको पक्ष।
हो
पीडितको पक्ष। तपाईँ पनि पीडितै हो के?
हो बस म देशको मुद्दा उठाउने, तपाईँको सुदन गुरुङले नसुन्ने होइन, सुदन गुरुङले नसुन्ने।
हामी आवाज मात्र राख्ने हो, केही गर्ने होइन।
अनि तपाईँको पीडा कतिको हो यहाँ माइतीघरमा आएर देखाउन थाले कति कति भइसक्यो भन्नुहोस् त।
कार्तिक महिनादेखि धाएको होइन, तपाईँलाई त आज हात जोड लाउन हजुर लिनु लिनु भन्दा बल्ल अहिले तपाईँलाई सुन्दा पनि हो जस्तो लाग्यो। अहिले तपाईँले लिइरहनु भएको छ, अब देखाउनु चाहिँ देखाउनु न, म त्यो पो सक्छु।
यो तपाईँहरूको चाहिँ यो जनावर अधिकार कर्मीहरू 2-4 दिन अगाडि तपाईँको एउटा प्रसङ्ग एकदम चर्चामा आएको थियो, त्यसपछि जनावर अधिकार कर्मीहरू माइतीघरमा एकदम कम उपस्थित भएको थियो। फेरि जनावर अधिकार कर्मीहरू आज यहाँ आए।
सरकारले न्याय दिए भन्दै
अब यो प्रसङ्ग लिने हो भने त तपाईँ पनि जेल जानुपर्छ, उहाँ पनि जेल, सबै जेल जानुपर्छ।
किन?
माछा तपाईँले मच्छर मारेको छ कि छैन, उडुस मारेको छ कि छैन? जनावरको प्राणीमा पनि आउँछ, जनावर पछि प्राणी पनि आउँछ नि त होइन। जनावर यो प्रसङ्ग मेरो यस्तो दामी भएछ, ईश्वरलाई धन्यवाद। न्यायकर्ता हनुमान बाँदरको विषय थियो, 33 कोटी देवी देवतामा न्यायकर्ता हनुमान प्रसङ्ग उठाएको थियो बाँदरको। हामीले पनि बाँदर मार्नलाई जन्मिया हो र हामी त बास बास
तपाईँ त बाँदर धपाउने भन्दै हुनुहुन्थ्यो होइन र?
कसरी दबाउने?
धपाउने, जसरी आफ्नो खुबी त्यही अनुसारले धपाउने, मऱ्यो त मऱ्यो, उसले अमर आयु लिएर आएन, ऊ मऱ्यो। यसमा हाम्रो के दोषी? सरकार दोषी छ। बाँदर नियन्त्रण गर्नु पर्यो, मच्छर नियन्त्रण गर्नु पर्यो, लामखुट्टे होइन, उडुस पनि बाँदर सरकारको काम हो नि त।
अनि तपाईँले त म धर्ना बस्छु भन्दै हुनुहुन्थ्यो होइन र?
हाम्रो घरमा किन आएको उडुस हो भयो त्यति साह्रो चाहिँ किन गरिदिउँ भने यो लैतडीहरू सबै लैतडी, समाजै लैतडी, सरकारै लैतडी, किन सरकारलाई चाहिँ यो पशु लभर?
किन बस्नु भएन?
अझै पत्रकार सर, त्यो तपाईँ यिनका घरमा अर्बौँ अर्बौँ डढ्ने पैसा हुने, मेरो घरमा मैले बच्चाले एउटा चक्लेट भने जस्तो खुवाउनु नसके, तपाईँलाई पनि दुःख छ, मलाई पनि दुःख छ, सबैलाई दुःख छ कि सर?
तपाईँलाई त डलरै भट्न लागिसक्यो, थाहा छ कि छैन?